नाम मिलेकै आधारमा 46 वर्षपछि फरार अभियुक्त भन्दै प्रहरीले पक्राउ गरेका इलामको सन्दकपुर गाउँपालिकाका 76 वर्षीय तिलबहादुर गुरुङ निर्दोष साबित हुनुभएको छ। अदालतको फैसला अनुसार गुरुङ कारागार मुक्त हुनुभएको हो। गएको असार 17 गते घरमा बसिरहेको अवस्थामा अभियुक्त भन्दै प्रहरीले गुरुङलाई इलामको सन्दकपुर गाउँपालिका 5 जमुना स्थित घुम्ती डाँडाको घरबाटै पक्राउ गरेको थियो। 2038 साल जेठ 12 गते जिल्ला अदालत इलामले गरेको फैसलाका आधारमा उहाँलाई पक्राउ गरिएको थियो। तर नाम एउटै भए पनि अभियुक्त व्यक्ति आफू नभएको भन्दै उहाँ अदालत जानुभएको थियो। बिना कारण 76 वर्षीय गुरुङले 16 दिन कारागारको जीवन बिताउनु पर्यो।
हामी त जानुपर्छ तल इलाममा नै। अनि त्यो पुरानो त्यो बहिनीहरू त्यतिको सधैँ सोध्थ्यो कि मलाई 5 वर्ष 6 वर्षमा, त्यो भनेर आइगएको नि छैन नि। यहाँ ल्याउँदा एकैचोटि थुनिदिइहाल्यो, तल ल्यायो बिहान थुनिदिइहाल्यो नि, बेलुका राति 6 बजी आएको। के थाहा पाइन नि, के हो थाहा भए पत्ता पत्ता भएको के हो त्यो जाइन्न तल उफ्रियो करायो जस्तो लाग्यो नि, फेरि मार्शललाई कुटेर भनेर लाग्यो।
नाम मिलेकै आधारमा फरार अभियुक्त भन्दै गत असार 17 गते गुरुङलाई पक्राउ गर्दै 18 गते कारागार चलान गरिएको थियो। उच्च अदालत इलाम इजलासले उहाँ निर्दोष रहेको भन्दै थुनामुक्त हुने आदेश दिएको हो। परिवार समेतलाई जानकारी नदिकन बुवालाई पक्राउ गरिएको भन्दै परिवार पनि रुष्ट भएका छन्। यता प्रहरीले भने फरार अभियुक्तको सूचीमा रहेका व्यक्तिको खोजी गर्ने दायित्व अन्तर्गत केही भूल हुन पुगेको स्वीकार गरेको छ।